NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुरजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। आज प्रधानमन्त्रीले भन्नुभयो अब महिलालाई म प्रधानमन्त्री बनाउँछु, त्यो सम्भव छ? केपी शर्मा ओलीको भनाइ कार्यान्वयन हुन्छ?
अब नेपालको सन्दर्भमा महिला राष्ट्रपति हुन्छ भने महिला प्रधानमन्त्री हुन्छ नि, किन हुँदैन?
तर उहाँले आज सङ्केत गर्नुभयो, किनभने मैले सभामुख पनि महिला बनाएँ, प्रधान न्यायाधीश पनि बनाएँ, राष्ट्रपति पनि बनाएँ, मुख्य सचिव पनि मैले बनाएँ, अब म प्रधानमन्त्री महिला बनाउन चाहन्छु भन्ने उहाँको भनाइ छ। त्यसको सङ्केत के हो त?
हामीले नेपालको संविधानमा तपाईँको चाहिँ खास गरी समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गरेका छौँ। त्यो अनुसार अब महिला, त्यस पछाडि राज्यमा पछाडि परेका पारिएका वर्ग समुदायलाई राज्यमा माथि लिएर आउने र त्यसलाई केही नमुनाको रूपमा वास्तवमा राज्यको उपल्लो संरचनामा महिलाहरू चाहिँ आउने क्रम सुरु भएको छ। कार्यकारी हिसाबले अब तपाईँको चाहिँ मन्त्री परिषदमा चाहिँ अहिलेसम्म भएको छैन।
होइन, प्रधानमन्त्री महिला भएकै छैन हाम्रो देशमा, अब महिला प्रधानमन्त्री बन्न सक्छ?
भएको छैन। त्यसैले अरू पदहरूमा भइसकेका छन्, जस्तो तपाईँको चाहिँ अब पार्लियामेन्टमा, न्यायालयमा, राष्ट्रपति। त्यसैले अब यो बाहेक अब अहिले हेर्दाखेरि कार्यकारी भूमिकामा खास गरी तपाईँ मन्त्री परिषदमा हुन सकेको छैन। यो सम्भावना छ, सम्भावना नभएको विषय होइन, सम्भावना भएको विषय हो।
तर को बन्छ त महिला प्रधानमन्त्री?
अनि त्यसो त तपाईँको चाहिँ नेपालमा महिलाहरू क्षमता नभएका महिलाहरू होइन नि त, क्षमता भएकै महिलाहरू।
सम्भावना भविष्यवाणी गर्नु अब कङ्ग्रेसको चाहिँ नि पालो आउला शेरबहादुरजी, तपाईँलाई थाहा छ। अब केपी शर्मा ओली पछि आलो पालोमा सहमति भइसकेको छ
त्यो त कङ्ग्रेसको हो त। त्यसो हुँदा कङ्ग्रेसले आफ्नो डिसिजन गर्न सक्छ। त्यसो हुँदा एमालेलाई कुनै आपत्ति हुँदैन।
शेरबहादुर देउवाले डाक्टर आरजु देउवालाई अगाडि बढाउन सक्नुहुन्छ, त्यो सम्भावना छ?
होइन, अब कसलाई बढाउँछ त्यो काङ्ग्रेसको कुरा होला नि त।
आशय त्यही देखिन्छ होइन शेरबहादुर देउवाको रणनीति।
कसलाई बढाउँछ त कङ्ग्रेसले गर्ने कुरा हो, कङ्ग्रेसको आफ्नो चाहिँ विषय हो। र त्यसो गर्दा कङ्ग्रेसले कसलाई बढाउँछ त्यति बेला डिसिजन गर्ने बेला एमालेलाई आपत्ति हुन्न।
एमालेलाई आपत्ति छैन, कहाँले जसलाई प्रधानमन्त्री बनाए पनि एमाले तयार छ, महिला होस् अथवा पुरुष
जोसुकै होस्।
आज प्रधानमन्त्रीको आशय पनि महिला भनेर भनिरहँदाखेरि डाक्टर आरजु देउवालाई बनाउन चाहेको त होइन।
अनि पात्रमा अहिले बहस गरिरहनै परेन, किनभने अब होइन, पात्र त यस्तो हो, त्यही त मैले भने कङ्ग्रेसभित्रको अहिले एमालेभित्र अब त्यो सम्भावना देखिएन, अब कङ्ग्रेसभित्र
पात्र पनि त चाहियो नि त। काङ्ग्रेसमा अरू छैन। किन सुजाता कोइराला पार्लियामेन्टमा हुनुहुन्न, गिरिजाप्रसाद कोइरालाको चाहना थियो एकपटक। यदि गिरिजाप्रसाद कोइराला केही समय बाँचेको भए सुजाता कोइराला उहाँले प्रधानमन्त्री बनाउनुहुन्थ्यो, प्रचण्डसँग सम्झौता गरिसक्नु भएको थियो।
होइन, अहिले संविधान अनुसार फेरि तपाईँको चाहिँ त्यो तपाईँले जुन पात्रको कुरो गरिरहनु भएको छ नि, संविधान अनुसार त्यो अहिले तत्काल सम्भावना छैन, किनभने कि त
विद्यादेवी भण्डारी पनि सम्भव छैन,
किनभने कि त संविधान संशोधन गर्नु पर्यो होइन, त्यस्तो स्थितिमा त्यो
एमालेमा पनि त कोही छैन अहिले।
त्यसो भएको कारणले अरू जो पात्र हुन सक्छन्।
पार्लियामेन्टमा योग्य महिलाहरू
तपाईँको चाहिँ त्यति बेला संविधानका
अब कङ्ग्रेसमा पनि अहिले कोही छैन,
एकैचोटि पात्र भन्ने भन्दा पनि पात्रलाई सुट गर्ने संविधानका दफाहरूले चाहिँ त्यसलाई बोक्छ कि बोक्दैन। जस्तो यो बिचमा कतिपय पात्रहरूलाई राजदूतमा नियुक्ति गर्दाखेरि त्यो विवाद देखिएको छ नि, किनभने संविधानका धाराहरूले रोकिएको छ।
त्यसैले संविधानको धारा पनि नहेरिकन सिफारिस गर्यो भन्ने कुरा त छ नि त। त्यसो हुँदाखेरि त्यस्तो कुरामा
होइन, चुनाव जित्नुपर्छ कि समानुपातिकमा पनि प्रधानमन्त्री बन्न पाइन्छ?
त्यसैले त्यही भएर तपाईँको चाहिँ अहिलेको स्थिति हेर्दाखेरि वास्तवमा तपाईँको चाहिँ अहिले चाहिँ हामीले खास गरी तपाईँको चाहिँ संविधानको प्रावधानले हेर्दाखेरि अहिले नै त्यो स्थिति कि त संविधानमा केही कुराहरू हामीले अब हेर्नै पर्ने हुन्छ, होइन भने तर महिला प्रधानमन्त्री हुनै सक्दैन भन्ने कुरा होइन।
सम्भावना कुरा प्रत्यक्षमा चुनाव जितेर आउनुपर्छ, समानुपातिकमा सांसद बनेका मान्छे प्रधानमन्त्री बन्न सक्छन् संविधान अनुसार? तर पनि समानुपातिकमा परेको सांसद बनेका मान्छेहरू प्रधानमन्त्री बन्न सक्दैन, त्यो सम्भावना छैन।
त्यति बेला ती सबै कुराहरू हेरेर सबै कुरा हेरेर त्यही त त्यही भएर त्यो कुरालाई ख्याल विचार गरिकनै अब प्रमुख राजनीतिक दलहरू तपाईँको चाहिँ 2/3 लगभग बोकेर बसेको छ होइन।
प्रत्यक्ष निर्वाचित हुनैपर्छ संविधान अनुसार।
त्यसो हुँदाखेरि त्यस्तो सम्भावना हुनसक्छ, सम्भावना नभएको विषय होइन।
त्यसमा संविधान संशोधन पनि हुनसक्छ अब काङ्ग्रेस एमाले मिलेर।
तर तपाईँको चाहिँ अब नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचमा अब ती कुराहरूको सहमति हुनु जरुरी छ र नेपाली काङ्ग्रेसले छन्, नभएको होइन, छन्।
अब एमालेमा पनि राम्रा महिलाहरू छन्, नभए हर्षलक्ष्मी शाक्य, पद्म अर्याल धेरै राम्रा मान्छे छन्,
जस्तो तपाईँको चाहिँ हरेक महिलाहरू तपाईँको चाहिँ अहिले जो तपाईँको चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा हुनुहुन्छ उहाँहरू सक्षम नै हुनुहुन्छ,
सक्षम नै हुनुहुन्छ, महिलाहरू पनि सक्षम छ एमालेमा काङ्ग्रेसमा।
सक्षम छ, सक्षम छ।
त्यसमा अब वर्तमान सरकारले डेलिभरी दिन सक्यो? प्रश्नहरू त खडा भयो नि।
होइन, प्रश्नहरू धेरै छन्, तर पनि तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीज्यूले धेरै नै कोसिस गरिराख्नु भएको छ, आफ्नो हिसाबले एफर्ट लगाइराख्नै भएको छ, कोसिस गरिराख्नु भएको छ। अब रिजल्टहरू एकैचोटि आजको भोलि नै देखिँदैनन् कतिपय रिजल्टहरू, तर पनि उहाँले इमान्दार प्रयत्न जारी राख्नु भएको छ। मलाई लाग्छ यसको अब छिटै धेरै चिजहरूमा रिजल्ट आउँछ।
तर पनि सरकार छ नि रुमल्लीको अलमल्लीको, डेलिभरी दिन नसकेको, जनताका मागहरूलाई सम्बोधन गर्न नसकेको किन कमजोर देखियो?
होइन, त्यस्तो तपाईँले जुन विशेषण झुन्ड्याइराख्नु भएको छ होइन, यसो सकिएन उसो सकिएन भनेर, त्यस्तो मात्र होइन, धेरै कुराहरू अगाडि पनि बढ्दैछ। जस्तो तपाईँको चाहिँ अहिले मूलत डेलिभरीको सवालमा म चाहिँ के देख्छु भने अब हामीले ढिलो गर्नुहुन्न। के कुरा ढिलो गर्नुहुन्न भने राज्यले दिने सेवाग्राही अड्डा अदालतमा धाएर लाइन बसेर सेवा लिने होइन, राज्यले सेवा दिन घरमा पुग्ने हो। त्यसैले अनलाइन सेवालाई तत्काल अब सुचारू गर्नु जरुरी छ। त्यसैले प्रधानमन्त्रीज्यूले विगतमा उहाँ प्रधानमन्त्री हुँदा पनि नागरिक एप्सको अवधारणा अगाडि बढाउनु भएको थियो र त्यसलाई अब सुचारू गरेर छिटोभन्दा छिटो अनलाइन विधिबाट सरकारी सेवा लिन नागरिक चाहिँ गएर लाइन बस्नुपर्ने, त्यसपछि पनि दिनभरि लाइन बस्दा पनि आफूले सेवा नपाउने खालको जुन परिस्थिति छ यसलाई तत्काल अन्त्य गर्न चाहिँ नागरिक एप्सलाई अब एक्टिभेट गरेर त्यो अनुसार सरकारी सेवा चाहिँ अनलाइनबाट घरमा दिनुपर्छ।
हाम्रो बीचमा डाक्टर दिनेश मणि घिमिरे हुनुहुन्छ, सह प्राध्यापक, त्रिभुवन विश्वविद्यालय।
नमस्कार।
तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
हाम्रो देशको राजनीतिमा छ नि तपाईँहरूको पनि चासो छ, रुचि छ, समीक्षा गर्नुहुन्छ, कता गइरहेछ राजनीति,
समग्र राजनीतिको विश्लेषण गर्ने हो भने सरकार 5 वर्ष, कुनै पनि सरकार 5 वर्ष टिक्ने अवस्था नेपालमा देखिएन। त्यसकारण अब यो सरकार नटिक्दाखेरि समग्र देशको अवस्था बिग्रदो रहेछ, शिक्षा क्षेत्र बिग्रदो रहेछ, अर्थतन्त्र बिग्रदो रहेछ, उद्योग धन्दाहरू कल कारखानाहरू फस्टाउन नसक्ने अवस्था आउँदो रहेछ। त्यसले अहिलेको नेपालको राजनीति कता गइरहेछ
कता गइरहेछ? एकजना प्रोफेसरको आँखामा
भनेर विश्लेषण गर्दाखेरि यो राजनीति ठिक ट्र्याकमा गइरहेको छैन। र
काङ्ग्रेस एमाले गठबन्धन ठिकठाकमा गएन,
यो गठबन्धन, नेपालमा गठबन्धनको सरकार हुन त राजनीतिक दलको आफ्नो आफ्नो ऊ होला, अवधारणा होला, तर हामीले संविधान बनाउँदा नै केही कमी कमजोरीहरू त्यसमा राख्यौँ, जसको कारणले गर्दा कुनै एउटा दलको सरकार बन्ने अवस्था छैन। त्यसकारण गठबन्धन बन्दाखेरि ठुला पार्टीहरू मिल्दा देशमा केही शान्ति कायम होला, अमन चैन कायम होला र अर्थतन्त्र चलायमान होला भन्ने कुराको बारेमा अलिकता आम बुद्धिजीवीहरूले आशा गरेका छन्। तर अहिले एक महिनाको पिरियडमा एनालाइसिस गर्ने हो, डेटाबेस भएर एनालाइसिस विश्लेषण गर्ने हो भने त्यो डिरेक्सनमा चाहिँ यो सरकार पनि जान सकेका छैन,
यो सरकारले पनि राम्रो सन्देश दिन सकेन समाजमा, देशमा, जनतामा, आशा विश्वास भरोसा जगाउन सकेन।
वास्तवमै सकेन। त्यसलाई स्वीकार्नुपर्छ। छोटो समय छ, छोटो समय भएका कारणले सरकारले एक महिनामै फड्को मार्ने भन्ने कुरा गलत हुन सक्छ। तर नेपालमा 2048 सालदेखि सत्तामा बसेका प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सत्ता र सत्ता बाहिर बसेका दलको अहिले मिश्रणमा संयुक्त सरकार बनेको छ, उनीहरूको सहकार्यमा सरकार बनेको छ। त्यसकारण अहिले नेपाली जनताले के चाहेका छन्?
अर्थतन्त्र कतातिर गइरहेको छ, विकास निर्माण कतातिर गइरहेको छ। ऋषिजी, तपाईँले हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर, आज सडक, देशको सडकको अवस्था
गाली लाग्दो छ।
काली लाग्दो छ।
म त देशभरि घुम्दैछु, मैले त तपाईँलाई थाहा छ सडकमा गएर रिपोर्टिङ गरिरहेको छु।
प्रत्येक दिन बसहरू पल्टिरहेका छन्। न आकाश सुरक्षित छ, न आकाश सुरक्षित छ, न सडक सुरक्षित छ, न युवा सुरक्षित छ।
डाक्टर साहब, प्रत्येक दिन बस दुर्घटना भइरहेछ, आज पनि भयो सुनकोसीमा, आज पनि दुधकोसीमा बस खसिरहेछ।
अनि युवाहरू, तपाईँले वर्षको 8 लाख युवाहरू विदेश पलायन भइरहेको छ। यो चाहिँ सबै कुरालाई अलिकता बौद्धिक जगतले विश्लेषण गर्दा वास्तवमै अब देशलाई राइट ट्र्याकमा लिएर जान सक्ने will power सबै राजनीतिक दलसँग हुनुपर्छ। प्रधानमन्त्री केपी ओली एकजनाले मात्रै परिवर्तन गर्ने विषय नहुन सक्छ, तर अरू राजनीति दलले पनि अब हाम्रो सडक कस्तो बनाउने, हवाई यातायात कस्तो बन्ने, शिक्षा क्षेत्र कस्तो बन्ने, उद्योग कस्तो बन्ने भन्ने बारेमा एउटा बृहत छलफल गरेर त्यसको निर्क्योल निकालेर त्यसमा हामीले रिसोर्सको मोबिलाइजेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
शेरबहादुरजी, म तपाईँको जिल्ला पनि जाँदैछु, किनभने म अहिले देशभरि घुमिरहेको छु सडकको बारेमा। मैले सुरु गरेँ नागढुङ्गा मुगलिङ, त्यसपछि मुगलिङ पोखरा, त्यसपछि नारायणघाट बुटोल, त्यसपछि म मधेसमा गएँ जनकपुर, धेरै जिल्लामा गइरहेको छु। त्यहाँ सडकको अवस्था कन्तव्य छ, खाल्टाखुल्टी छ। हाम्रो देशमा छ नि सडक दुर्घटना हत्तै बढ्यो, हेर्नुहोस् लगातार भइराखेको छ। राज्य संयन्त्रले किन ध्यान दिएको छैन?
विषय चाहिँ के हो भने अहिले हाम्रो बजेटको भोल्युम हामीले लगभग 18 खरबको हाराहारीमा बजेट बनाउँछौँ। त्यसको 70% हाराहारी साधारण खर्चमा जान्छ, 30% बाँकी रहन्छ। 30%को 15% जति चाहिँ त्यो 30को 15 जति चाहिँ वित्तीय व्यवस्थापन ऋण तिर्न, ब्याज तिर्न खर्च गर्छौँ। त्यसको चाहिँ 15% अब विकास खर्च बाँकी बस्छ र 15%को पनि तपाईँको चाहिँ धेरै तथ्याङ्क अगाडि गर्दा 60% खर्च गरे भन्छ, त्यो 15को पनि 60। त्यसको मतलब एराउन्ड 1 खरब 80 अरब जति अथवा एराउन्ड 2 खरबको हाराहारीमा विकास बजेट खर्च हुने स्थिति देखिएन। त्यसैले तपाईँको चाहिँ मूल कुरा के भने हुँदै नभएको तपाईँले जनकपुरको उदाहरण दिनुभयो। तपाईँ अहिले जनकपुर जाँदा त तपाईँ फोर लेनकै सडकमा जानुभयो
गएँ तर पनि त्यहाँ खाल्टाखुल्टी छ, पिच भएको छैन,
होइन? फोर लेनकै सडकमा जस्तो जनकपुरमा पहिला थिएन, तर जनकपुर जाँदाखेरि तपाईँ फोर लेनकै सडकमा तपाईँ जाँदै हुनुहुन्छ। महेन्द्र राजमार्गबाट तराई जोड्ने, खास गरी तपाईँको चाहिँ तराईका सदरमुकाम जोड्ने सडकहरू अधिकांश फोर लेनका सडकहरू अहिले निर्माणाधीन छन्, कतिपय निर्माण सम्पन्न छन्। र अहिले जस्तो तपाईँले नागढुङ्गाको उदाहरण दिनुभयो होइन, हामी सुरुङ मार्ग अब छिटै त्यसको चाहिँ उद्घाटन गर्छौँ होइन। त्यसैले तपाईँको चाहिँ हो
होइन पहिरो गइराखेको छ, सडक अवरोध भइराखेको छ।
मैले जुन हो अब पहिरो गयो, नेपालको चाहिँ भूबनौट यस्तो छ होइन, हिम पहिरोहरू गइरहेको छ, हिमतालहरू फुटिरहेका छन्, ग्लोबल वार्मिङको असर छ। अब मेरै जिल्ला सिन्धुपाल्चोकमा 78 सालमा तपाईँ होइन असार 1 गते विशाल तपाईँको बाढीले चाहिँ नोक्सान पुर्यायो। तर अब यो चाहिँ ग्लोबल वार्मिङको जुन असर हाम्रो चाहिँ हिमाली जिल्लामा परिरहेको छ, यसको लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्न हाम्रो अलिक कमी भएकै हो। तर पनि मैले जुन अघि बजेटको कुरा गरेँ, आन्तरिक राष्ट्र उत्पादन हाम्रो छैन र आन्तरिक रेभिन्यू अत्यन्त कमजोर छ र त्यो कुरालाई गर्नको लागि, त्यो कुरालाई चाहिँ बढाउनको लागि हामीले अब के पढाउने त भन्दा देशभित्र रहेका हाम्रो जे रिसोर्स छ त्यो रिसोर्सको युटिलाइजेसन। त्यस कारणले मैले धेरै कुराहरू तपाईँको चाहिँ बोल्ने गरेको छु र यहाँका चाहिँ यहाँको प्राकृतिक रूपमा चाहिँ उत्पादन हुने चिजहरूको, यहाँको चाहिँ प्राकृतिक स्रोतको उपयोगको विषयमा हामीले धेरै कुराहरू गर्न सक्छौँ। तर हाम्रा चाहिँ के खालको स्थिति छ भने कैयौँ नीतिगत व्यवस्थाहरू यस्तो छन्
होइन, राज्य संयन्त्र कमजोर भयो, सडक किन बनेन, किन पिच भएन भनेर तपाईँ ठेकदारलाई सोध्न सक्नुहुन्न।
होइन, राज्य होइन हो त तपाईँको चाहिँ जस्तो किन सोध्न सकेन भन्दा हो होइन 72 सालमा होइन 74 सालमा म आफै क्याबिनेट हो 74 सालमा पाउनु न 74 सालमा म आफै क्याबिनेटमा छु।
रेगुलर चक्रमा सडककै अवस्था हेर्नुहोस् न, अहिलेसम्म बनेन, कति वर्ष भयो? नारायणघाट बुटोल खण्डको सडक 7 वर्ष भइसक्यो बनेन। अनि ठेकदारहरू ल्याएर तपाईँले कस्नु पर्दैन, भन्नु पर्दैन, नबनाउनेले कारवाही गर्नु पर्दैन, कि त रद्द गर्नु पर्दैन।
त्यति बेला तपाईँको चाहिँ
होइन, तपाईँले विकसित देशको तथ्याङ्क हेर्नुभयो भने ठेकदारले बाटोको जिम्मा लिएपछि उसले बनाउने इन्फ्रास्ट्रक्चरको ग्यारेन्टी गर्नुपर्छ, यति वर्ष यसको लाइफ हुन्छ भनेर हामीले कारवाही गर्ने।
होइन होइन यस्तो हो यस्तो हाम्रो कानुनी व्यवस्था छैन। हाम्रो कानुनी व्यवस्था चाहिँ के हुनु जरुरी छ भने हो उहाँले भन्नुभएको जस्तै, जस्तो इन्डियामा पनि अहिले छ, जस्तो कुनै एउटा निर्माण कम्पनीलाई तपाईँले त्यो सडक दिनुभयो भने उसलाई 5 वर्ष वा 10 दिन 10 वर्ष उसलाई जिम्मा हुन्छ, त्यसको बिग्रियो भत्क्यो सबै जिम्मेवारी उसको हुन्छ।
चिनमा भारतमा 6 महिनामा सडक पिच हुन्छ, सडक बन्छ, ठुल्ठुला सडक। हामी कहाँ 5 वर्ष, 6 वर्ष, 7 वर्ष लाग्छ।
होइन, मान्यजीले अर्थतन्त्रको बारेमा केही कुरा राख्दै हुनुहुन्थ्यो।
अब ऋषिजी, नेपालको अर्थतन्त्र भवावही स्थितिमा छ। तपाईँले तथ्याङ्क हेर्नुभयो भने कर्मचारीलाई तलब खुवाउनका लागि ट्याक्स कलेक्सन जुन सरकारले रेभेन्यूबाट गर्ने त्यो 12 खर्ब रुपियाँ तपाईँले 12 खर्ब तलबमा खर्च गर्नुपर्छ।
होइन, पैसै छैन, अहिले रेमिटेन्स उठिरहेछ होइन, सेयर मार्केटमा चाहिँ अब चमत्कार भयो होला, तर पैसा छैन,
सरकारका रिसोर्स जेनेरेटका सोर्स खोइ तपाईँ 93.74% इम्पोर्ट बेस्ड कन्ट्रीले तपाईँको भए जतिको पैसा तपाईँले इम्पोर्टमा खर्च गरिराख्नु भएको छ।
अर्थतन्त्र सङ्कटमै छ अहिले।
अनि तपाईँसँग इन्कम जेनेरेट नभइकन विकासमा खर्च गर्ने सरकारसँग कपासिटी गई।
हो,
हामी डोनर एजेन्सीमा डिपेन्ड छौँ, हामी लोनमा डिपेन्ड छौँ। उहाँले 15% भन्नुभयो, 17% हामी लोन तिर्छौँ, लोनका लागि प्रोभिजन गर्नुपर्छ। अहिलेको बजेट हेर्नुहोस्, अनि फेरि अलिकति छुट्याएको बजेट पनि हाम्रा यस्ता संयन्त्र भएनन् जुन विकासका लागि छुट्याइएको बजेट हो त्यो 100% एउटा प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्टमा त्यसको खर्च गर्ने अनि त्यसको अकाउन्टेबिलिटी लिने त्यस्तो खालको हाम्रो मेकानिजम खै। सरकारले असारको अन्तिममा गएर चेक रिलिज गरेर विकास हुन्छ? नेपालको भूबनोट मान्यजीले भने जस्तै नेचर यहाँको
डाक्टर दिनेशमणि घिमिरेजीको तर्क ठिक आयो है, हामीले समयमै विकास खर्च गर्न सकेनौँ क्या, अब असारे पिच हुन्छ हाम्रो देशमा,
होइन होइन, तपाईँलाई म बताउँछु यसको पनि डाइमेन्सन के छ भने किन असारमा आएर थुप्रिन्छ भन्दाखेरि तपाईँसँग थियो छ भने नि तपाईँले खर्च गर्नुहुन्छ, छैन भने खर्च गर्दैन।
राज्य संयन्त्र त कमजोर छ क्या।
त्यसैले कैयौँ उता तपाईँको चाहिँ विकासका चाहिँ शीर्षकहरू त सरकारको मन्त्रालय आफै त्यसलाई रोक है रोक है भन्नुपर्ने स्थिति छ, किनभने उसले भुक्तानी दिनै सक्ने स्थिति छैन। अनि भुक्तानी जब दिन सक्दैन भने जस्तो निर्माण व्यवसायीहरूले होइन पैसा पाएन भने के भन्दा राज्यको ढुकुटीमा हो त, राज्यको ढुकुटीमा छैन,
अब ठेकेदारहरूले पैसा पाउँदैन, निर्माण व्यवसायले, अनि सडक पिच हुँदैन, काम हुँदैन, लताल्दैन।
अर्को महत्त्वपूर्ण मान्यजीलाई मेरो अनुरोध के छ भने हामीले प्रोडक्टिभ र अनप्रोडक्टिभ सेगमेन्ट्स पनि छुट्याउनु पर्यो।
ढुकुटीमा नभएपछि कसरी भुक्तानी दिन्छ त?
अब मैले ब्लेम लगाउन खोजेको होइन, देशको अर्थतन्त्र कमजोर भएका बेलामा टावरमा हामी लगानी गर्छौँ, गरिबी निवारणमा हामी लगानी गर्दैनौँ, कृषि उत्पादकत्व बढाउने कुरामा लगानी गर्दैनौँ, इन्डस्ट्रियलाइजेसन गर्ने कुरामा हामी लगानी गर्दैनौँ, युवा केन्द्रित इन्क्युबेसन सेन्टरहरू उद्यमशीलता विकास गर्ने कुरामा हामी लगानी गर्दैनौँ। हामी केमा लगानी गर्छौँ भने अब लहरमा हामी फेसिनेटेड भएर स्थानीय सरकार, यो केन्द्रको मात्रै होइन, स्थानीय सरकारका पनि तपाईँ हेर्नुहोस् न, स्थानीय सरकार समेत सिद्धिसक्यो, टावर बनाइरहेछ
होइन, ठुल्ठुला राष्ट्रिय गौरवका परियोजना बनाएका ठुल्ठुला घरहरू बनेको छ, भवन। जस्तो अहिले मन्त्री परिषदको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मन्त्री बस्ने ठाउँको कुरा गर्न चाहन्छु होइन, मन्त्रीहरू छन् धेरै मन्त्री परिषदमा, अनि अब मन्त्रीको क्वार्टरहरू बन्छ हाम्रो देशमा।
हो, त्यो त्यसमा खर्च गर्नु भएन, अनप्रोडक्टिभ सेगमेन्ट्समा खर्च गर्नु भएन।
यस्तो हो, मतलब यो
भैँसेपाटीमा अहिले मन्त्री क्वार्टर बनाउनु पर्ने कारण के थियो?
होइन, यो चाहिँ बनाउनु पर्ने, यो चाहिँ बनाउनु नपर्ने भनेर तपाईँ पनि डिसिसिभ होइन, होइन म पनि डिसिसिभ होइन।
होइन, राज्य चाहिँ कमजोर छ, विकास भएको छैन, मान्छेले उपचार पाएको छैन।
तर कुरा के हो भने हो, म चाहिँ होइन म चाहिँ के देख्छु भने मुलुकको आन्तरिक उत्पादन, आन्तरिक उत्पादन बढाउने हो भने आन्तरिक उत्पादन बढाउने,
पहिलो उपचार गर्ने कि मन्त्रीहरूलाई बस्नको भवन बनाउने, क्वार्टर बनाउने? मलाई भन्नुहोस् ल, हस्पिटल राम्रो बनाउने कि पहिला तपाईँहरू बस्ने क्वार्टर बनाउने? तपाईँहरूलाई बस्न चाहिँ सेवा सुविधा चाहिने, क्वार्टर चाहिने, गाडी चाहिने, जनता चाहिँ मरिरहेको छ भोकभोकै।
त्यसैले त जस्तो अहिले म भनिरहेको छु होइन, जस्तो अहिले मैले के भन्दैछु भने जस्तो
भूकम्प पीडितको पीडा तपाईँलाई थाहा छ शेर्पाजी, तपाईँ जानुभएको छ शक्तिबहादुर बस्नेतले मन्त्री हुँदाखेरि केही पनि गर्नु भएन, त्यहाँ जनताहरू रोइरहेछन् त्यहाँ अहिले बस्ने ठाउँ नपाएर।
होइन तपाईँको यो भनाइ त तपाईँले बोलिराख्नु भएको छ, जनताले बोलिरहेछन्, हरेक मान्छेले बोलिरहेछ। तपाईँले किन त मेरो समयलाई तपाईँले यस्तो भएन उस्तो भएन उस्तो भएन तपाईँले किन समय खाइराख्नु भएको छ? मबाट सुन्नुहोस् न कुरा, के सुन्नुहोस् भन्दा मैले के भन्न हो, म के भन्न चाहन्छु भने देशको आन्तरिक उत्पादन बेगर मुलुक बन्दैन।
के छ तपाईँसँग भन्नुहोस् न, भन्नुहोस्, तपाईँलाई भिजन हुनु पऱ्यो भन्नुहोस्।
त्यसैले देशको आन्तरिक उत्पादन भनेको जस्तो देशको आफ्नो जे क्यापेसिटी छ नि नेपालको सिमानाभित्रको, हो त्यो चिजलाई उपयोग गर्ने हाम्रो चाहिँ नीति, हाम्रो कानुन त्यो जरुरी छ। तर अहिलेसम्मको कानुन के छ भने अन्तर्राष्ट्रिय उत्पादनहरूलाई प्रमोट गर्ने खालको कानुन छ हाम्रो। त्यसैले ती कानुनहरूको संशोधन जरुरी छ र राज्यको पुनर्संरचना अब फेरि जरुरी छ। जस्तो त्यही त भने साधारण खर्च किन 70% भयो भन्दा हामीले जुन संरचना खडा गऱ्यौँ नि केन्द्रदेखि लिएर होइन 275 110 जना चाहिँ समानुपातिक, अनि त्यस पछाडि प्रदेशका संरचना 550 भन्दा बढी तपाईँको चाहिँ मान्यज्यूहरू, त्यसका संरचना, अनि गाउँपालिका 753वटा।
प्रत्येक गाउँपालिका नगरपालिकामा गाडी किनिया छ।
मैले यो कुरा बोल्दै गर्दा धेरै मान्छेले मलाई गाली पनि गरेका छन्। तर यदि मुलुकमा तपाईँले साधारण खर्च घटाउने हो भने यो कुरा अब संविधान हो घटाउने हो भने यो संशोधन गर्नु जरुरी छ।
सानो खर्च घटाउनै पर्छ, घटाउनै पर्छ, त्यो संशोधन गर्नै पर्छ, संविधान संशोधन।
अब किन 753वटा पालिका चाहे त? पालिका त 300 बनाए पनि त भयो होला नि त। त्यसो हुँदा तपाईँ 453 पालिकाको सङ्ख्या घटाउनुहोस् त, अनि कति तपाईँले साधारण खर्च बचाउनुहुन्छ?
होइन, प्रदेश सरकार पनि हामीले किन 7वटा बनाउने, 4वटा बनाउँ न, सहमति गरौँ।
त्यसैले त प्रदेश अहिलेको स्थानीय तहको संरचना हो, स्थानीय तहको संरचनालाई घटाउने, प्रदेश तहको संरचनाको बारेमा पुनर्विचार गर्ने हो भने मैले हिसाब गरेरै भनेको छु, म 2 खरब बचाउन सक्छु भनेको छु।
संरचनागत खर्च घटाउनु पर्यो कि
यदि 200 अरब तपाईँले चाहिँ मुलुकको बचाउने हो भने त्यो विकास खर्चमा लगाउनुहोस् त। अब हो निर्माण व्यवसायको भुक्तानी पनि दिन सकिएला, तपाईँले भने जस्तो पोखराको बाटो पनि बनाउन सकिएला, होइन, सुरुङ मार्गहरू छिटो छिटो बनाउन सकिएला, अनि विकास सुरु होला नि त। पुल चाहिँ तपाईँको चाहिँ
तपाईँको गृह मन्त्रालयमा 2000 गाडी तपाईँको इन्भेन्ट्रीमा छ। हेर्नुहोस्, सबै वीरगन्जदेखि तपाईँले भैरवा कोरिडोरमा हेर्नुभयो भने गाडीहरू 2500 गाडी इन्भेन्ट्रीमा छ, त्यो कसको भन्ने कुरा थाहा छैन।
अझ तपाईँलाई अझ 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 म भनौँ,
अनि अहिले मन्त्रालयहरू भट्टाभट नयाँ गाडी किनेको छ, इभी गाडी, यो गाडी, ऊ गाडी, स्थानीय निर्माण के अरे सरकारले गाडी, प्रदेशले गाडी, बिल्डिङ, तपाईँले गाउँपालिकाका भवनहरू, गाउँमा एउटा उद्यमशीलता सिर्जना गरेर 10 जनालाई रोजगारी दिनेतिर हामी कन्सन्ट्रेट नै छैनौँ।
सिंहदरबार एकजना नयाँ एकजना न्यायाधीश नयाँ आयो भने, होइन, यहाँ सुन्नु न, हो,
गाडी चाहिएको छ, भवन चाहिएको छ,
सबको जागिर भइरहेछ।
एकजना न्यायाधीश नयाँ आयो भने उसले पुरानो न्यायाधीशले चढेको गाडी चाहिएन, उसलाई नयाँ गाडी चाहियो। एकजना कोही नयाँ आयो, पालिकाको प्रमुख आयो, उसलाई नयाँ गाडी चाहियो। सिंहदरबार यदि साँच्चै भन्ने हो भने सिंहदरबार पुराना गाडीहरूको डम्पिङ साइट हो अहिले, त्यो क्लियर गरेको छैन होइन।
अब यो त यो दुर्भाग्य हो नि, यो कन्ट्रीको प्रोडक्टिभ सेगमेन्टमै छैनौँ हामी।
त्यसैले यो सबै चिजलाई सुधार्ने भनेको देशको अर्थतन्त्र सुधारेरै हो, आन्तरिक उत्पादन बढाएरै हो। त्यसको लागि हाम्रो प्रकृतिले नेपाललाई गरिब बनाएको छैन है, धनी छ।
होइन, ठुल्ठुला गाडी चढ्नै बन्द गर्नुहोस् भन्छु म त। देशमा भारतमा हेर्नुहोस् त मन्त्रीहरूले चढ्ने गाडी र हाम्रो देशमा मन्त्रीहरूले चढ्ने गाडी हेर्नुहोस् त।
क्षमता बढाएपछि त पनि हुन्छ ऋषिजी। अहिले चाहिँ हामीले गाडी चढ्नुहुन्न भन्ने पनि होइन, संसारको सबैभन्दा लग्जरियस गाडी चढे पनि हुन्छ, चढे पनि हुन्छ।
होइन, गाडी चढ, कमजोर गाडी चढ, सस्तो गाडी चढ भने मैले किन 2 करोडको 3 करोडको 4 करोडको गाडी चढ्नु पर्यो?
तर हामीले पहिला अर्थतन्त्र बलियो बनाउनु पर्यो, अर्थतन्त्र बलियो बनाउनु पर्यो। हाम्रो एग्रिकल्चर ल्यान्ड यति राम्रो एग्रिकल्चर ल्यान्ड छ, इरिगेसन हामीसँग पानीको सुविधा छ, फर्टिलाइजर छ, हामीसँग जङ्गल यति ठुलो जङ्गल छ। एग्रिकल्चर यो देशमा एग्रिकल्चर गर्ने मान्छे सबभन्दा निरीह छ। कसैले एग्रिकल्चरिस्टलाई सम्मान गर्छ? यहाँ किसानलाई सम्मान गर्छ? किसानलाई सम्मानै गर्दैन। म किसान भएर गएँ भने, मैले भैँसी पालन गरेँ भने ए यो त केही गर्न नसकेर आएको भनेर भन्छ। पहिलो यसमा यो माइन्डसेटमा चेन्ज ल्याउनु पर्यो। दोस्रो, सरकारमा बस्नेहरूले यो अनप्रोडक्टिभ हो, यो प्रोडक्टिभ हो, त्यसकारण अनप्रोडक्टिभ सेगमेन्ट्सलाई यो 2 वर्ष अर्थतन्त्र कमजोर भएका कारणले कानुन लिएर आएर बन्देज लगाउनु पर्यो, स्ट्रङली बन्देज लगाउनु पर्यो, पार्लियामेन्टबाट पास गरेर कानुन लिएर आएर बन्देज लगाउनु पर्यो।
अहिले बहुमतको सरकार छ, दुईटै तपाईँहरूले किन काम गर्नु भएन सेवाजी? मेरो प्रश्न, तपाईँलाई अवसर छ नि।
अनि तेस्रो मान्यज्यू हेर्नुहोस् त, यो देशमा यस्तो गरिब देशले वर्षको 2 खरब 2 अर्ब सेमिनार, सम्मेलन, भ्रमणमा खर्च गर्न मिल्छ? जनताले ट्याक्स पे गरेको पैसा सेमिनारमा खर्च गर्ने, सम्मेलनमा खर्च गर्ने, तपाईँका डकुमेन्ट्स जति तयार गर्ने, डकुमेन्ट्सको कसैले पढ्न पनि नपढ्ने, त्यसको आउटपुटलाई इम्प्लिमेन्टेसनको इनिसिएसन पनि नलिने, अनि देश कसरी बन्छ? देश बनाउनलाई हामीले अलिकति रिसर्च गरौँ। कन्ट्रीलाई राइट डिरेक्सनमा लिएर जानका लागि हाम्रा प्रोडक्टिभ सेगमेन्ट्स जस्तो टुरिज्म हुनसक्छ हाम्रो मेजर, अनि त्यस्तै एग्रिकल्चर हुनसक्छ, हाइड्रो हुनसक्छ। नेपाल त्योभन्दा बाहिर जानै पर्दैन। टुरिज्म, हाइड्रो, एग्रिकल्चर यो तिनटाको एउटा राम्रो व्यवस्थापन गर्न सक्यो भने अनि त्यो त तपाईँको सर्भिस हो, सरकारले डेलिभरी गर्ने सर्भिस हो।
स्वास्थ्य र शिक्षा पनि हो, त्यो पनि त हामीले हबको रूपमा लिएर जान सक्छौँ नि त।
स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ,
विश्वका चाहिँ मान्छेहरू यहाँ पढ्न सक्छन्।
स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ। मान्यज्यूको के छ अवधारणा मलाई थाहा भएन, तर शिक्षा आज म विश्वविद्यालयमा पढाउने शिक्षक, मैले के भन्छु भने एटलिस्ट नेपालको शिक्षा क्षेत्रमा अहिले देखिएका विकृतिहरूको कारण के हो, यो जरो के हो?
तर तपाईँ त्रिभुवन विश्वविद्यालय पढाउनु त त्यहाँ नै हुन्छ राजनीतिकरण, गुन्डागर्दी।
होइन, अब यो राजनीतिकरण त्यो नभन्नुहोस्, त्यसरी नभन्नुहोस्। त्यही नेपालको ट्रान्सफर्मेसनमा, पोलिटिकल ट्रान्सफर्मेसनमा नेपालको होइन शिक्षकहरूले, कर्मचारीले होइन, त्यस्तो पनि होइन, जुन प्रचार गरिएको छ यो मिडियामा त्यस्तो पनि होइन।
किन भन्ने? तपाईँहरू बिदामा बस्दिनुहुन्छ पढाउन नसकेर, भिसी, रेक्टर, डिनहरू बिदा बस्नुपर्ने।
म आजै क्लास लिएर आइरहेको छु, त्यहाँ मैले विद्यार्थीहरूलाई एक्स्ट्रा क्लास लिइरहेको छु।
शिक्षा मन्त्रीको वक्तव्य आयो, उहाँले भन्नुभयो सुरक्षा चाहियो,
उहाँले बुझ्नु भएन। शिक्षा मन्त्रीले त्यो त्रिभुवन विश्वविद्यालयको सहकुलपतिले फेसबुकमा स्ट्याटस लेख्नुभन्दा पहिला त्यो राइट हो कि रङ हो भन्ने कुरा इभ्यालुएसन गर्नुपर्छ। यदि त्यो राइट हो भने उहाँले चाहिँ राजीनामा गर्नुपर्छ, उहाँ सत्तामा के अरे मन्त्री पदमा बस्न मिल्दैन, राजीनामा दिनुपर्छ।
शिक्षा मन्त्री राजीनामा दिनुपर्छ।
किनभने उहाँले फेसबुकमा सुरक्षा छैन भनेर दाबी गरेपछि शिक्षा मन्त्रालयको जिम्मा लिनेले त सहकुलपति पनि हो नि हाम्रो ऐन अनुसार त। युनिभर्सिटीमै सुरक्षा दिन नसक्ने सहकुलपति सत्तामा कसरी बस्ने,
शेरबहादुरजी, गम्भीर प्रश्न सुरु भयो नि त, बहसको विषय भयो नि त,
कसरी बस्ने?
होइन, बहसको विषय चाहिँ के भने शिक्षा उहाँले भने जस्तो अब यो को पात्रले को पदाधिकारीले दुनियाँमा राजनीति बेगर को चलेको छ क्या, यो चाहिँ फेरि बेकारको कुरा हो।
राजनीतिकरण भयो नि।
राजनीतिकरण भयो, राजनीति बेगर कुन विश्व चल्छ, कुन देश चल्छ?
राजनीति बिना त संस्था नै हुँदैन।
सबै देश राजनीति, तर संस्थै हुँदैन क्या राजनीति बेगर। त कोही मान्छे त्यहाँ नियुक्ति गर्नु पनि राजनीति नै हो, कोही मान्छे त्यहाँ जागिर खानु पनि राजनीति नै हो। त्यसो भएको कारणले तपाईँ बिना राजनीति चाहिँ केही पनि हुँदैन, सबै राजनीति नै हो। तर राजनीति के को लागि भन्ने कुरा हो। त्यसो भएको कारणले राजनीति राम्रोको लागि हो र त्यो संस्था सुधार्नको लागि हो। र त्यसैले तपाईँको चाहिँ हाम्रो एजुकेसन सिस्टम उहाँले भन्नुभएको जस्तै 100% हामी निःशुल्क गर्नुपर्छ र नेपालमै पढाउनुपर्छ, नेपालमै पढाउन सकिन्छ भए भने बापत होइन। म आफू त मन्त्री छोडेर हिँडेको मान्छे नै हुँ। त्यसो भएको कारणले तपाईँको चाहिँ नेपालमा होइन विदेशमा जानुपर्छ, नेपालमा त खोल्नै दिनु हुँदैन भन्नेहरू हाबी भएको थियो नि त कुनै बेला। नेपालमा त कलेजै खोल्नु हुँदैन, युनिभर्सिटी नै खोल्नु हुँदैन, बन्द गर्नुपर्छ भन्नेहरू अहिले पनि बन्द गर्नुपर्छ भनेर तपाईँको चाहिँ नर्सिङ कलेजहरूलाई बन्द गर्दाखेरि अहिले नेपालमा चाहिँ कति हजार मान्छेहरू नर्सिङ पढ्न चाहन्छन्, कोटा छैन।
गोविन्द केसी त हुन्थ्यो त, मेडिकल कलेज बन्द गर्ने।
हामीले सुसूचित गर्नुपर्छ आम नागरिकलाई, तपाईँको मिडियाबाट सुसूचित गर्नुपर्छ।
कुनै कलेज नर्सिङ कलेज तपाईँले चाहिँ दिनै सक्नुहुन्न
मान्यजी, मैले एउटा डिस्टर्ब गरेँ। त्रिभुवन अहिले हाम्रो ब्याचलर भर्नाको समय हो, अहिले नेपालका युनिभर्सिटीमा स्नातक तहमा भर्ना गर्ने समय हो, +2 को रिजल्ट निस्किया छ।
हो।
यो बेलामा शिक्षा मन्त्रीको फेसबुकबाट युनिभर्सिटीमा सेक्युरिटी थ्रेट छ भनेर आउने समाचारले विश्वविद्यालयमा प्यारेन्ट्सले विद्यार्थी पठाउने भर्ना गर्ने कि नगर्ने, यो सबै अब प्रयोगै गर्न मिल्ने हो कि होइन?
यो पछिल्लो कुरा त म
यो यहाँ विद्यार्थी नेपालमा नपढोस्, अन्तैतिर जाओस्,
होइन, पछिल्लो कुरासँग त मेरो धेरै अब त्यो सहमति रहेन। तर विद्यार्थी सङ्गठनले नै नेपालको कलेजमा भर्नाको समय बेला विद्यार्थी सङ्गठन हडताल गर्छ। विद्यार्थी सङ्गठन त्यो पनि छ।
त्यो पनि गलत हो। त्यो गलत। जब भर्ना सुरु हुन्छ यहाँ आन्दोलन सुरु हुन्छ, मन्त्रीका वक्तव्य आउँछ नि,
त्यसो भए भर्ना सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ। कसले गर्छ भन्दाखेरि जसले बाहिर पठाउनु छ
शिक्षा मन्त्री विद्या भट्टराईको वक्तव्य ठिक छ। त्यसो भए
त्यहाँ त त्यो त तपाईँको चाहिँ सम्बन्धित होइन, ठिक छ, सम्बन्धित मन्त्रालयमा अब मन्त्रालयले आफ्नो मातहतको संस्थाहरूमा के भएको छ, सुरक्षा छ कि छैन, राम्रो सुरक्षा दिन सक्यो कि सकेन भन्ने कुराको चासो त राख्नु स्वाभाविक हो।
क्याबिनेटमा बसेर गृहमन्त्रीसँग नसोधिकन भने त गृहमन्त्रीलाई भेटेर भन्नु पर्थ्यो नि त सुरक्षा चाहियो भनेर।
उहाँले चासो राख्नुभयो होला कि आफ्नो मातहत चाहिँ तपाईँको चाहिँ एउटा युनिभर्सिटीमा के भइरहेको छ भन्ने चासो राख्दाखेरि अलिक सुरक्षा भएन कि भन्ने हिसाबले उहाँले चासो राख्नु त्यस्तो अस्वाभाविक कुरा होइन, चासो राख्न पाइन्छ।
तर फेसबुकमा लेख्ने मिल्छ भने सामाजिक
तर तपाईँको चाहिँ
होइन?
सञ्जालमा स्ट्याटस लेखेर,
उहाँ मन्त्री पनि भइसक्नु भएको छ। क्याबिनेट भनेको सुप्रिम बडी हो, मन्त्रीले आफ्ना कुरा राख्ने क्याबिनेटमा हो। क्याबिनेट एउटा मन्त्रालयको मात्रै भएन, त्यहाँ सबै मन्त्रालय हुन्छ।
होइन, हाम्रो त अब चलन त यस्तो छ,
अब युनिभर्सिटीको कुलपति प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सहकुलपति शिक्षा मन्त्रीज्यू हुनुहुन्छ। को व्यक्ति छ भन्ने विषय नहेरेर हामीले अलिकता यसको पाटोलाई आकलन गर्ने हो भने शिक्षा मन्त्रीले प्रधानमन्त्रीज्यूसँग, सहकुलपतिले कुलपतिसँग राख्नुपर्ने गुनासो पब्लिकली फेसबुकबाट पठाउँदाखेरि समाजमा के म्यासेज जान्छ? त्यो सरकार प्रधानमन्त्रीप्रतिको उहाँको अविश्वास हो, गृहमन्त्रीको होइन।
अरू ठिकै छ यसमा,
लिड गर्ने त प्रधानमन्त्रीले हो नि। प्रधानमन्त्री हो सेनाको प्रमुख भनेको, के अरे यो टोटल सिस्टमको प्रमुख भनेको, कार्यकारी प्रमुख भनेको त हाम्रो संविधानले प्रधानमन्त्रीलाई मानेको छ नि।
ओके ठिक छ। यसमा म के भन्न चाहन्छु भने उहाँ त्यहीँको हो होइन, उहाँ त्यहीँको हो।
त्यो मानेको विषयमा शिक्षा मन्त्रीले यसरी पब्लिकली आउन जानु हुँदैन,
त्यस भएको कारणले उहाँले भनेकै कुरा सत्य होस्, युनिभर्सिटी एकदमै सुरक्षित होस्, युनिभर्सिटीमा केही नभएको होस्, केही नभएको होस्,
तर सुरक्षित छैन,
होइन?
किनभने उहाँले दाबी गर्दै हुनुहुन्छ नि, केही नभएको होस्, राम्रोसँग चलिरहेको होस्, कसैले कसैलाई थ्रेट नगरेको होस्, कसैले कसैलाई थ्रेट नगरेको होस्, भोलि उहाँले पनि निर्बाध रूपमा पढाउन पाओस्, पढाउन पाओस्।
सुरक्षित छैन भनेर त फ्याक्टमा भन्नु पर्यो, कहाँ कहाँ के कहाँ कहाँ असुरक्षा छ भन्ने कुरा फ्याक्टमा भन्नु पर्यो, होइन? पढाउने एउटा कुरा के छ भने विद्यार्थी क्लासमा गएर आजका दिनसम्म हामीले राम्रो पढाउने शिक्षक, राम्रो कर्म गर्ने कर्मचारी, राम्रो विद्यार्थी क्लासमै गएको छ, पढाएको छ, पढेको छ।
त्यहाँ म यति मात्रै कामना गर्छु।
त्रिभुवन विश्वविद्यालयमा यहाँ बाहिर आए जस्तो त्यस्तो सुरक्षा थ्रेट छैन, यो छँदै छैन, यो ग्यारेन्टीका साथ भन्छौँ हामी।
छैन, ल धन्यवाद, ल त्यस्तो नहोस्।
त्यस्तो केही कतै कसैले गरेका छ, कसैलाई व्यक्तिगत रूपमा त्यसरी थ्रेट गरेका छ भने त्यो व्यक्तिगत रूपमा भएका थ्रेटहरूको पछाडि यो अत्यन्त गलत हो, अत्यन्त गलत, यो रुमर हो।
त्यसो बाहिर आएको कुरा गलत हो त। भिसी असुरक्षित हुनुहुन्न रेक्टर,
हुनुहुन्न। उहाँ भिसी 13 दिन 14 दिनदेखि उहाँ घरमा हुनुहुन्छ, युनिभर्सिटी आउनु भएको छैन।
अनि किन बिदा बस्नुभयो त?
कसरी असुरक्षित हुनुभयो? आफ्नो घरमा असुरक्षित हुनुहुन्छ भने उहाँको कुरा हो, युनिभर्सिटीमा आएर असुरक्षित हुनुहुन्न। लगातार म क्लास लिइरहेको छु युनिभर्सिटी गएर, मेरा विद्यार्थीले आजसम्म मलाई सुरक्षा थ्रेट गरेका छैनन्, हाम्रा कर्मचारीले कसैलाई सुरक्षा थ्रेट गरेका छैन, म आफै प्राध्यापकले कसैलाई सुरक्षा थ्रेट गरेका छैन।
अनि विद्यार्थीहरू जुलुसमा छन्, आन्दोलनमा छन् त्यहाँ।
कसले गरेका छ सुरक्षा थ्रेट? अब पार्टीगत रूपमा पार्टीले गरेका छन् भने युनिभर्सिटीमा मैले देखेको छैन। आजका दिनसम्म कुनै पनि पार्टीले गएर सत्तासीन पार्टी हो, सत्ता बाहिरका पार्टीले गएर ल शिक्षकलाई पिट्नुपर्छ, कर्मचारीलाई पिट्नुपर्छ, विद्यार्थीलाई पिट्नुपर्छ भनेको अहिलेसम्म सुनेको छैन।
तर फलानुलाई हेर्छ नि, विभागको प्रमुख बनाउनु भए बना, होइन भने तँलाई सिद्ध्याइदिन्छु भनेर भने होइन, कसरी गलत हुन्छ?
अब यो चाहिँ जुन मिडियामा जसरी आइयो, जसरी प्रचार गरियो, यो गलत कुरा हो, यो गलत कुरा हो। तपाईँले पदमा बस्नेहरूले काम गर्न नसकेको अवस्थामा जब तपाईँले काम गर्न सक्नुहुन्न भने अरू आरोप लगाउने हो कि गेम खेल्ने हो। तपाईँले नयाँ कुरा इनोभेसन ल्याउन सक्नुहुन्न, चेन्ज इम्पार्ट गर्न सक्नुहुन्न। अब तपाईँले फेस त सेभ गर्नु पर्यो नि। फेस सेभ गर्नका लागि यस्तै खालका र्युमरहरू प्रचार गर्यो भने तपाईँको पद जोगिन्छ।
त्यसो शेरबहादुरजी, एउटा गम्भीर प्रश्न, अब यो सरकारको आयु त पुरा अवधि हो नि होइन?
अब प्रमुख राजनीतिक दलहरूको बिचमा एक खालको अन्डरस्ट्यान्डिङ छ कि पुरा अवधि जाने र पुरा अवधि जाँदैन जाँदैन भनेर हामीले हल्ला फिजाएर अब देशलाई अस्थिरतातर्फ
त्यसो भए सरकार पुरा अवधि जान्छ,
लगिरहनु पनि पर्दैन।
काङ्ग्रेस एमाले गठबन्धन दिगो छ।
जान्छ त काङ्ग्रेस हुँदा।
तर आज प्रचण्डले भन्नुभयो यो त भ्रष्टाचारीको सरकार हो।
अब यो चाहिँ तपाईँको चाहिँ सबै टेस्टेड हुन्, त्यसो कारणले को कोसँग मिल्दा अब सदाचारी हुने होइन, सदाचारी हुने, को कोसँग मिल्दा भ्रष्टाचारी हुने, यो बेकारको हल्ला चाहिँ
अब नेपाल भ्रष्टाचारको लिस्टमा होइन मान्यज्यू, ट्रान्सपेरेन्सी इन्टरनेसनलको उसमा लिस्टमा नेपाल भ्रष्टाचारको सूचीमा छ, माथि छ हामी।
अब तपाईँको चाहिँ
त्यो भ्रष्टाचार त व्यक्तिलाई नलगाउन, कन्ट्री नै भ्रष्टाचारको सूचीमा छ त।
तपाईँको चाहिँ उहाँ हुँदा चाहिँ सदाचार भएको अनि त्यसपछि अर्को हुँदा भ्रष्टाचार भएको, यो टर्ममा नजाउँ।
यो फेरि गलत हो। तपाईँको कुनै व्यक्तिले कसैलाई आरोप लगाउने, हामीसँग विङ्स छ, अख्तियार दुरुपयोग आयोग छ, सम्पत्ति शुद्धिकरण के अरे ऊहरू छन्, अर्गनाइजेसनहरू छन्, कानुनले सर्च गर्नु पर्यो को भ्रष्टाचारी हो को भ्रष्टाचारी होइन भन्ने। तर व्यक्तिले कसैलाई भ्रष्टाचारी देख्ने कसैलाई नदेख्ने यो गलत शिक्षा दिँदैछौँ हामीले। हामी त के भन्छौँ, अब राजनीतिक दलहरूलाई पनि अलिकति पढाउनु पर्ने स्थिति भयो, के बोल्ने के नबोल्ने, हाम्रा बच्चाहरूले उहाँहरूलाई सुनेर के सिक्ने, राम्रा कुराहरू तपाईँले दिनै छोड्नुभयो भने हाम्रो युवा पिँढीले के सिक्छ के बुझ्छ।
राम्रो कुरा दिन हामीले सुरु गरौँ,
हो,
हो हो
आजबाटै सुरु गरौँ।
सुरु गरौँ।
शेरबहादुरजी, जाँदा जाँदै सहकारी ठगी प्रकरणमा अब प्रतिवेदन लेखन प्रक्रियामा सांसदीय छानबिन समितिहरू तयार भएर बसेका छन्, समितिहरूमा काम भयो, राम्रोसँग भयो।
एकदम।
तपाईँ के लाग्छ अहिलेको अवस्थामा के होला भन्नु त त्यो प्रकरण?
तपाईँको चाहिँ अब मैले एकदमै डरलाग्दो सिनारियो देखिरहेको छु। मुलुकको करिब करिब 1 खरबभन्दा बढी जनताको बचत खर्ताको चाहिँ रकम हिनामिना हुने स्थिति। त्यसकारणले यो कुरालाई राम्रोसँग छानबिन गरेर त्यस्तो नहोस् भन्न, यहाँ व्यक्ति कसलाई डाम्ने कसलाई नडाम्ने यस्ता कुरामा नजाउँ। तर ठिक छ, व्यक्ति त्यो छानबिन गर्दै जाँदा व्यक्ति पनि
व्यक्तिमै आइरहेछ अहिले त। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जानुभयो, संसदीय छानबिन समिति बयान दिनुभयो,
तानिएला, ठिक छ। तर तपाईँको चाहिँ मूल रूपमा के हो भने जति सहकारीमा जुन खालको स्थिति देखा परेको छ त्यो बचतकर्ताको रकम हिनामिना हुनु हुँदैन, त्यो बचतकर्ताको फिर्ता पाउनुपर्छ। र जुन सहकारीहरूमा समस्याग्रस्त छन् ती सहकारीहरूको छिटोभन्दा छिटो तपाईँको चाहिँ आइडेन्टिफाई गरेर अब समितिले पक्कै ल्याएको होला र त्यसलाई तपाईँको चाहिँ राष्ट्र म चाहिँ के सिफारिस भने कुनै हिजो पार्लियामेन्टमा हुँदा पनि अब हामीले छलफल गरेकै थियौँ, बचत तथा ऋण सहकारीहरूलाई छिटोभन्दा छिटो अर्को कुनै ऐन लिएर आएर राष्ट्र ब्याङ्क अन्तर्गत नियमन गर्ने गरी चाहिँ सम्भवतः अब समितिले त्यो सिफारिस गर्ला।
संसदीय छानबिन समितिले एकदम गहिराइमा गएर समीक्षा गरेर तथ्य प्रमाण बाहिर ल्याएर को कसलाई कारवाही गर्ने सिफारिस गर्नु पर्यो।
त्यसो गरिएन भने सहकारीका केही ठगहरूले वास्तवमा नेपाली जनताको पैसा फेरि पनि दुरुपयोग गर्ने, हिनामिना गर्ने खालको स्थिति बन्छ।
त्यही हो देवेशी,
यो सहकारीको विषय चाहिँ अत्यन्त गम्भीर चुनौतीको विषय हो। नेपालमा हामीले सहकारी लहरमा लिएर, सहकारी ऐन लहरमा लिएर आयौँ, त्यसलाई रेगुलेसन गर्ने, त्यसलाई चाहिँ कुनै सरकारी विङ्सले मोनिटरिङ गर्ने त्यो मेकानिजम बनाएनौँ। तपाईँले 25 जना मान्छेहरू जम्मा भएर सहकारी खोल्न सक्ने, डिपोजिटरले डिपोजिट गर्न पाउने अनि निर्णय त्यही सञ्चालक समितिले गर्ने हो। त्यसको अकाउन्टेबिलिटी कहाँ हो? त्यही मेम्बरसित मात्रै होइन, त्यही सहकारीका सदस्यहरूसँग मात्रै होइन। नेपाल सरकारले सहकारीको कानुन बनाउँदाखेरि चेक एन्ड ब्यालेन्स हुनुपर्थ्यो नि त। सहकारीमा कहाँ कहाँ ठगी हुनसक्छ भन्ने कुराको प्रोजेक्सन गर्नु पर्थ्यो नि, त्यसमा रिसर्च गरेर मात्रै इम्प्लिमेन्टेसनमा जानु पर्थ्यो नि। आज युनिभर्सिटीलाई यस्तो असाइनमेन्ट दिँदैन सरकारले, युनिभर्सिटीलाई यस्ता असाइनमेन्ट दिनु पऱ्यो नि। युनिभर्सिटीका प्रोफेसरहरूलाई रिसर्च गर्न लगाउनु पऱ्यो, कहाँ प्रब्लम आउन सक्छ यो कानुन बनाउँदा, यो एक्टिभिटिज गर्दा भन्ने कुरालाई केन्द्रित भएर यदि सरकार अगाडि बढ्ने हो भने सायद हामी राइट डिरेक्सनमा जान्छौँ। अब एकजना व्यक्तिको पछाडि सहकारीको नाममा चाहिँ देशैभरि त्यो बजाएर
होइन व्यक्तिले चाहिँ ठग्यो भनेर भनिरहँदाखेरि अब कसरी कारवाही गर्ने त?
मात्रै हुँदैन, त्यस्ता हजारौँ व्यक्तिहरू छन्, सहकारी त एउटा मात्रै छैन नि। अब सरकारले कडा कानुन लिएर आउनु पर्यो, सहकारीलाई रेगुलेसन गर्ने कानुन लिएर आउनु पर्यो।
स्टाटस के छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। अनि त्यसको ग्यारेन्टी त सरकार बस्नु पर्यो नि। सरकारले त्यो के अरे उसलाई सहकारी दर्ता गर्न दिएर सरकारले त्यसको के भन्छ इम्प्लिमेन्टेसन गर्न दिइसकेपछि त्यसको लाइबिलिटिजको एसेटको चाहिँ जिम्मा लिने, लाइबिलिटिजको जिम्मा लिन्न भनेर पाइन्छ? दुइटै कुरा हुन्छ नि त्यहाँ। एसेटको जिम्मा लिएपछि लाइबिलिटिजको पनि जिम्मा लिनु पर्यो। जसले सहकारीमा ठगिएका छन् ती आम नागरिकहरू बिचरा दुई पैसा जम्मा गरेर सहकारीमा डिपोजिट गरेर आज घरबार मिनभएका छन्, तिनका लागि सरकारले तुरुन्तै कानुन लिएर आएर ग्यारेन्टी गर्नुपर्छ। सरकारले बजेट एलोकेसन गरेर
कानुन ल्याउनुपर्छ भनेपछि तपाईँले ठ्याक्कै एक शब्द कानुन चाहिन्छ।
दिनुपर्छ,
बचत तथा ऋण सहकारीको लागि छुट्टै कानुन चाहिन्छ। तपाईँको चाहिँ त्यसो गरेनौँ भने हामीले अहिलेको सहकारी ऐनले बचत तथा ऋण सहकारीलाई कभर गर्दैन।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो। शेरबहादुरजी, दिनेशजी, thank you so much.
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।